समारोहमा महाकरुणा सूत्रको परिचय गर्न मौका पाउँदा खुसी लागेको छ। साथै परिचय प्रस्तुत गर्न अघि यहाँहरू समक्ष माफी माग्नुपर्ने हुन्छ मैले, किनकि यस पुस्तक कम समयमा हतारमा अनुवाद तथा सम्पादन कार्य गर्नु परेको हुँदा कहीँ कतै गल्ती तथा कमजोरी भएको हुन सक्छ। तैपनि लोटस रिसर्च सेन्टरको तर्फबाट डाक्टर हाम्रो श्री सुरेन्द्रमान बज्राचार्यज्यूको नेतृत्वमा हामी सबैले यस कार्यको सम्पन्न गर्न निकै मेहनत तथा मेहनत पनि गरेको छौँ जस्तो हामीलाई महसुस हुन्छ। यस पुस्तकको परिचय म अलि संक्षिप्तमा गर्छु, किनभने हाम्रो गुरु विद्याधर महायोगी गुरु हामी सबैको तर्फबाट यस महाकरुणा सूत्र विषयमा धर्मदेशना गर्नुहुन सादर निवेदन गर्दछौँ। हाम्रो यो पुस्तक परिचय, यो पुस्तक परिचय दिँदाखेरि तपाईंहरूले यो हेर्नु भएको होला, पुस्तक त तपाईंहरूको हातमा भइसकेको छ। यो अगाडि हामी दुई साल वृक्षको बिचमा भगवान बुद्ध सिंहशय्यामा शयन गर्नुभएको छ र यो पछाडिपट्टिको यो भ्यू चाहिँ नि कन्सेप्ट, यो त्रिसहस्र महासहस्र लोक धातु भन्छ हामीले, त्यसको चाहिँ डिजाइन हो। र यो पुस्तक चाहिँ नि, यो पुस्तक छपाई गरी दान गर्नको लागि हाम्रो मित्र राष्ट्र चीनबाट पाल्नुभएका दाता गुरुमा आजिजूप्रति लोटस रिसर्च सेन्टरको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँ यस पुस्तक तयार नभएसम्म विगत करिब 2 महिना अघिदेखि नै नेपालमै पर्खेर बस्नुभएको छ। यो पुस्तकको आकार A4 साइजमा छ र पृष्ठ सङ्ख्या जम्मा 292 पेजको छ। यसमा नेपाली तथा अङ्ग्रेजी अनुवाद समावेश गरिएको छ। छैठौँ शताब्दीका भारतीय त्रिपिटकाचार्य नरेन्द्र यसबाट चिनी भाषामा अनुवाद गरी चीनमा सुरक्षित रहेको पुस्तकबाट अङ्ग्रेजी तथा नेपालीमा लोटसको तर्फबाट अनुवाद गरी सम्पादन गरिएको छ। यस पुस्तकमा जम्मा पाँच खण्ड र त्यसभित्र 14 अध्यायको साथै परिशिष्टमा विभिन्न बौद्ध श्लोक तथा प्रार्थनाहरू समावेश भएको छ। उक्त प्रार्थनाहरूको चिनी भाषा पनि समावेश गरिएको छ। अब यो पुस्तक विषय प्रवेश गर्छु म। सुरुमा भिक्षु आनन्दले यसरी व्यक्त गर्नुहुन्छ, एवं मया श्रुतम् एकस्मिन् समये। यसरी मैले सुनेको थिएँ एक समयमा भगवान शास्ता शाक्यमुनि तथागत कुशीनगरमा दुई साल वृक्षहरूको बीचमा हुनुहुन्थ्यो। त्यस समयमा जब भगवान शास्ता महापरिनिर्वाणमा प्रवेश गर्न लाग्नु भएको थियो, भगवान शास्ताले प्रज्ञावान आनन्दलाई भन्नुभयो, आनन्द, दुई साल वृक्षको बीचमा मेरो लागि स्थान शय्या तयार गर। म सिंहराजको मुद्रामा दाहिनेतिरबाट फर्केर शयन गर्न चाहन्छु। आज रातको अन्तिम पलमा म परिनिर्वाणमा प्रवेश गर्न चाहन्छु। यति कुरा के सुनेको थियो आनन्दलाई छाँगाबाट खसेको जस्तो भयो, सुकेको रुख ढलेको जस्तो खङ्रङ्ग लड्नु भयो। यसमा शोकको व्याख्या चाहिँ डिटेलमा दिइएको छ, आनन्दले शोक गर्नुभएको। र बुद्धले सम्झाउनुहुन्छ आनन्दलाई, सबै वस्तु अनित्य छ, जन्मपछि मृत्यु सत्य हो। विभिन्न तरिकाबाट शिक्षा दिई सम्झाउनुहुन्छ आनन्दलाई भगवान बुद्धले। भगवान आनन्दले यतिसम्म दुःख व्यक्त गरे कि म किन यो शब्द सुन्नासाथ मृत्यु नभएको? सायद भगवान शास्ताको महाकरुणा तथा 84,000 धर्मस्कन्ध सुनिराखेको कारणले होला। उक्त धर्मलाई संसारभरि फैलाउन बाँकी उक्त धर्मलाई संसारभरि फैलाउन बाँकी भएकोले मात्र होला मेरो यहीँ मृत्यु नआएको। अनि आनन्दले शय्या तयार गरिदिनुहुन्छ र बुद्ध त्यसमा परिनिर्वाणमा प्रवेशको लागि शयन गर्नुहुन्छ। त्यस समयमा त्रिसहस्र महासहस्र लोक धातुमा अद्भुत परिवर्तन सुरु भयो। सबै वृक्षहरू झुके, नदीनाला बग्न बन्द भए, पन्छी जनावरहरू मौन भए, सूर्य चन्द्र र ताराहरू चम्कन छाडे।
ज्वालामुखी अग्नि निभे, नरकका अग्निहरू समेत शान्त भए। सबै प्रेतलाई न भोक लाग्यो, न तिर्खा लाग्यो, न प्राणीहरूले तुरन्त सुख अनुभव गरे। सबै जीवहरूमा करुणा उत्पन्न भयो। कसैले कसैलाई हानि पुर्याएन। त्यस समयमा सुमेरु पर्वतका सबै राजाहरू, चक्रवात पर्वत, महाचक्रवात पर्वत, मञ्जुवत पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, विविध काला पर्वतहरू सम्पूर्ण र महासमुद्रमा छ प्रकारको कम्पन भए। त्रिसहस्र महासहस्र लोक धातुका सबै वायु चक्रहरू तुरन्तै शान्त भए, कुनै गति रहेन। सबै प्राणीहरूले एकैछिनमा आफ्ना कार्यहरू त्यागे, निन्द्रा छाडे, शान्त, कुनै पनि गति रहेन। सबै देवता, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, ब्रह्मा, इन्द्र, चार लोकपालहरू तथा अन्य सबै बुद्धको दिव्य शक्तिहरूद्वारा आफ्नो महल, आसन र उद्यानहरू अन्धकारमय र धुमिल भएको देखे। ती कुनै पनि वैभव र तेजले युक्त थिएन, न त स्वर्गीय सङ्गीत उत्पन्न हुन्थ्यो। उनीहरूका परिवारहरू चिन्तित र दुःखी भए। सहस्र लोकका स्वामी ब्रह्मा र त्रिसहस्र लोकका सहस्र लोकका स्वामी ब्रह्मा र त्रिसहस्र महासहस्र लोकका स्वामी महाब्रह्मा आत्मधर्मी थिए। उनीहरू यस्तो सोच्थे, यो संसार र यसका सबै प्राणीहरू मबाट सृष्टि भएका हुन्। तिनीहरू मेरा हुन्, तिनीहरू मेरो सृष्टि हुन्। त्यस समयमा ब्रह्माले आफ्नो दरबार अन्धकार भएको देखे र सोचे, यो के भइरहेको छ? पछि उनले बुद्ध परिनिर्वाणमा प्रवेश गर्न लाग्नु भएको देखे। उनी तुरन्त बुद्ध सामु आए। बुद्धले भन्नुभयो, हे ब्रह्मा, के तिमीले यो संसार आफैले बनाएको हो भन्छौ? ब्रह्माले भने, पहिले यस्तै सोच्थेँ, तर अब होइन। हे ब्रह्मा, तिमीलाई कसले बनायो? तिमी कसबाट रूपान्तरित भयौ? हे ब्रह्मा, यो लोकधातु कल्पको प्रचण्ड अग्निद्वारा दग्ध हुन्छ। के यो तिम्रो सृजना हो? के यो तिम्रो रूपान्तरण हो? यसरी ब्रह्माले संसारको विभिन्न अनित्यबारे दृष्टान्तमा सोध्नुहुन्छ र ब्रह्मालाई सम्झाउनुहुन्छ। त्यसपछि बुद्धले प्रतीत्य समुत्पादको विस्तृत व्याख्या गर्नुभयो। यो बुद्धले चाहिँ नि अब ब्रह्मालाई चाहिँ नि यो प्रतीत्य समुत्पादको व्याख्या गर्नुहुन्छ। हामीले थाहा छ प्रतीत्य समुत्पाद नै अविद्या पच्चया संखारा, संखार पच्चया विञ्ञाण, विञ्ञाण पच्चया नामरूप, नामरूप पच्चया सदायतन, सदायतन पच्चया फस्स, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस्सोपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखखन्धस्स समुदयो होति। अविज्जाय त्वेव अशेष विराग निरोधा संखार निरोधो, संखार निरोधा विञ्ञाण निरोधो, विञ्ञाण निरोधा नामरूप निरोधो, नामरूप निरोधा सदायतन निरोधो, सदायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा दुःख दोमनस्सोपायासा निरुज्झन्ति। एवमेतस्स केवलस्स दुःखखन्धस्स निरोधो होति। यहाँ कुनै स्थायी कर्ता छैन, न कुनै निर्माता, नै कुनै स्थापना गर्न व्यक्ति, केवल कर्म, धर्म र कारण तथा प्रत्ययहरूको संयोजन मात्रै हुन्। यसरी नै प्राणीहरूको अस्तित्व हुन्छ। यदि कोही यस कार्य र धर्महरूको संयोजनबारे बाहिर निस्कन्छ भने उसलाई जन्म र मृत्युको चक्रबाट पूर्ण रूपमा टाढा भएको जान्नुपर्छ। यसरी संसारमा कर्म समाप्त हुन्छ, क्लेश समाप्त हुन्छ, दुःख समाप्त हुन्छ, तब त्यस अवस्थालाई नै शान्त निर्वाण प्राप्ति भनिन्छ। यो एउटा सिचुएसन हो। यो अलिकति यो फर्स्ट च्याप्टरलाई मैले अलिकति डिटेलमा भनेको हो, तर चाहिँ नि यो म छोटकरीमा जान्छु। अब हामीले यो प्रतीत्य समुत्पादको कुरा आउँदाखेरि हामी जसले पनि ध्यान गर्नुहुन्छ, त्यस प्रतीत्य समुत्पादको आधारमा हामीले कन्सिडर, हैन, ध्यान गरेको हुन्छौँ, किनभने हामीले देख्ने त शरीर देख्ने भनेको वेदनाको आधारमा देख्छ। त्यही वेदनालाई हामी प्रज्ञामा परिवर्तन गर्न सक्छौँ भने, तृष्णालाई निरोध गर्न सक्छौँ भने हामी त्यो प्रोसेसमा, निर्वाणको प्रोसेसमा, बुद्धको प्रोसेसमा जाने हो। त्यहाँदेखि अर्को आउँछ सार्थवाह महाजन। उहाँले चाहिँ नि के भन्नुहुन्छ, सार्थवाह महाजन उहाँ मारको छोरा रहेछ। अनि उहाँ चाहिँ बुद्धको अगाडि आएर, बुद्ध, तपाईँ त अहिले चाहिँ नि निर्वाणमा प्रवेश नगर्नुहोला, धेरै मान्छेहरू दुखीमा छन् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। तर बुद्धले उहाँलाई सम्झाउनुहुन्छ, मैले मारलाई 3 महिना अगाडि नै वचन दिइसकेको छु, त्यसो भएको कारणले चाहिँ नि म निर्वाण यो प्रोसेस मैले रोक्न सक्ने अवस्था छैन। बरु त तिमीले चाहिँ नि जुन कुराले अनुरोध गरेको छ, बुद्धहरूलाई त्यो निर्वाणमा नजानु भनेर जुन अनुरोध गरेको छ, त्यो तिमी चाहिँ मैत्रेय बुद्धको पालामा करुणामय भएर जन्मिन्छ भन्ने भविष्यवाणी गर्नुभएको थियो। फेरि इन्द्रको कुरा आउँछ, इन्द्र आउनुहुन्छ। इन्द्रले बुद्ध सामु भन्छ, पहिला महामौद्गल्यायन भन्ते हुँदाखेरि यो देवलोकमा असुरहरूले झगडा गर्न आउँदाखेरि उहाँले सम्झाएर पठाउनुहुन्थ्यो। अहिले बुद्ध पनि महापरिनिर्वाण जाँदै हुन्छ, अब यो देवलोकमा कसले बचाइदिने? अनि बुद्ध भन्नुहुन्छ, यो जबसम्म धर्मलाई तपाईँ त्यो देवताहरूले छोड्दैन तबसम्म केही हुँदैन। त्यति मात्र के भनेको थियो, असुर राजाहरू आउनुभयो बुद्धको अगाडि, ए देवताहरूलाई मात्र बचाउनु भयो, हामी के गर्ने? बुद्धले असुर राजाहरूलाई पनि सम्झाउनुहुन्छ, जो जोले धर्मको लक्ष्यमा जान्छ, जो जो धर्मको बाटोमा जान्छ, त्यहाँ झगडा भन्ने आउँदैन। त्यसो भएर दुवैतिरबाट यो धर्म पालन गर्नुपर्ने उहाँले चाहिँ डिटेलमा बताउनु भएको छ। अनि पछि आउनुहुन्छ राहुल, बुद्धको उहाँको छोरा। उहाँ त बुद्धको सामु महापरिनिर्वाणको त्यो प्रवेश गर्ने समयमा बुद्ध सामु आउने आँट गर्न सकेन। उहाँले ध्यानको माध्यमबाट मात्र बुद्धको सामु पुग्यो र बुद्धलाई सोध्नुभयो, यो परमार्थ सत्य भनेको के हो? म परमार्थ सत्यबारे जान्न चाहन्छु लास्टमा भगवान बुद्ध भने। भगवान बुद्धले त्यति बेला चाहिँ नि हाम्रो प्रज्ञापारमिता सूत्रको यो अनित्यबारे, यो शून्यताबारे बताउनु, शिक्षा दिनुहुन्थ्यो। अनि सम्झाउनुहुन्छ, राहुल, राहुल, तिमी जे जति यो पितालाई गर्नुपर्ने कर्तव्य गरिसक्यौ, मैले पनि छोरालाई गर्नुपर्ने कर्तव्य गरिसक्यौ। त्यसो भएको हुनाले अब तिमी पनि यो निर्वाणको बाटोमा, अब तिमी पनि यो निर्वाणको बाटोमा लाग्ने गर्नु, अरू कुनै उपाय छैन। त्यसो भनेर सम्झाउनुहुन्छ। त्यो प्रज्ञापारमिता सूत्र हामीले हृदय सूत्रमा पढ्छौँ। रूपं शून्यता शून्यतैव रूप, रूपान् पृथक् शून्यता शून्यता नै पृथक् रूपं, यद्रूपं सा शून्यता सा शून्यता तद्रूपं, एवमेव वेदना संज्ञा संस्कार विज्ञानानि च शून्यता। एवं सारिपुत्र सर्वधर्मा शून्यता लक्षणा अनुत्पन्ना अनिरुद्धा अमला विमला अनूना असम्पूर्णा। तस्मात् ताय सारिपुत्र शून्यतायां न रूपं न वेदना न संज्ञा न संस्कार न विज्ञान न चक्षु न श्रोत्र न घ्राण न जिह्वा न कायो न मनो न रूपो न शब्दो न गन्धो न रसो न स्पर्शतव्यं न धर्मा न चक्षुर्धातु यावन् मनो धातु धर्मधातु मनोविज्ञान धातु न विद्या नाविद्या न क्षयो यावन् जरामरण न जरामरण क्षयो न दुःख समुदय निरोध मार्ग। ज्ञानं प्राप्तिर्न प्राप्ति तस्मात् ताय सारिपुत्र अप्राप्तित्वेन बोधिसत्त्वानां प्रज्ञापारमितामाश्रित्वा विहरति। चित्तावरण चित्तावरण नास्ति त्वादत्रस्तो विपर्यासातिक्रान्त निष्ठ निर्वाण त्वदो व्यवस्थिता। सर्वबुद्धा प्रज्ञापारमितामाश्रित्य अनुत्तरां सम्यक सम्बोधिमभिसम्बुद्धा। तस्मात् ज्ञातव्य प्रज्ञापारमिता महामन्त्र अनुत्तर मन्त्र असमस मन्त्र सर्वदुःख प्रशमन मन्त्र सत्यममृतत्वात् प्रज्ञापारमिता मुक्त मन्त्र तद्यथा गते गते पारगते पारसंगते बोधि स्वाहा। यो चाहिँ प्रज्ञापारमिताको सूत्र महायानमा चाहिँ नि हामी यो कसरी बुद्ध हुन सकिन्छ भन्ने यो व्याख्या गरिएको छ। बुद्ध हुने कन्डिसन बारे यो व्याख्या गरिएको सूत्र हो, एकदम महत्त्वपूर्ण महायान धर्ममा। अनि फेरि आनन्दले फेरि अझ शोक गर्नुहुन्छ, यो तपाईँ यो भगवान शास्ताको निर्वाण, अब भगवान शास्ताको निर्वाण भगवान शास्ताको निर्वाणपछि यो धर्म कसरी रहन्छ त्यो बारे चाहिँ नि सोध्नुहुन्छ। अनि भगवान शास्ताले भन्नुहुन्छ, मेरो निर्वाणपछि यो धर्म कल्पौँ कल्पसम्म रहन्छ, तिमी र काश्यप मिलेर यो धर्मलाई रक्षा गर्नुपर्छ। यो धर्म चाहिँ नि बढ्दै जान्छ भन्ने भविष्यवाणी गर्नु, विभिन्न स्थानमा त्यो गएर चाहिँ नि त्यो धर्म व्याख्या गर्नुपर्ने कुराहरू गर्नुभएको छ। मैले यति बिचमा चाहिँ नि सम्म रोकेर चाहिँ नि गुरुलाई म निवेदन गर्छु, आह्वान, हामी सबैको तर्फबाट आह्वान गर्छु कि हामीलाई यो विषयमा धर्म देशना गरिदिनु हुन म सादर अनुरोध गर्छु। धन्यवाद।